दर्शकवृन्द नमस्कार। ग्लोवल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोवल टेलिभिजनमा यो समय सेयर टकको, सेयर टकमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा छलफल गर्ने गर्छौँ। विशिष्ट व्यक्तित्वहरू जो बजार विश्लेषकज्यूहरू हुनुहुन्छ, लगानीकर्ताज्यूहरू हुनुहुन्छ र बजारमा के कस्तो अवस्था सृजना भइरहेको छ, बजारले कुन मोड लिइरहेको छ र बजारमा विभिन्न खाले विकृतिहरू देखिने गरेको छ। पछिल्लो समय इन्साइडर ट्रेडिङका कुरा छन्, कर्नरिङको कुरा छन्, सेबोनले मोनिटरिङ गर्न नसकेको कुरा छ, नेप्सेमा बारम्बार आइरहने जुन समस्या छ टिएमएसमा अनेक खाले समस्याहरू छन्। यी यावत समस्याहरू के कारणले भइराखेका छन् र समाधानतर्फ कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्छौँ र हामीसँग कुरा गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ लगानीकर्ता, सेयर लगानीकर्ता केशव कोइरालाज्यू। उहाँ सोसल मिडियामा काका नामले पनि चिनिनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ काका।
धन्यवाद।
मैले पनि यहाँलाई काका भने,
हस्,
सबैले काका काका भनेर सम्बोधन गर्छन् यहाँलाई।
अहिले सबैले मलाई काका नै भन्छ।
काकाले आज एका बिहानै स्ट्याटस लेख्नु पर्यो है,
हजुर, सेबोनले वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने हिसाबले
मलाई नै कारवाही गर, जे गर्न सक्छस् गर भन्नुपर्ने अवस्था आयो है।
सेयर बजारमा भएको विसङ्गति र विकृति विरुद्ध बोल्नेहरूमाथि वाक स्वतन्त्रता हनन गर्ने हिसाबको धितोपत्र बोर्डको विज्ञप्ति देखेर मैले त्यसो भनेको हुँ।
धितोपत्र बोर्डले गलत भन्या हो।
धितोपत्र बोर्डले गलत, सम्पूर्ण रूपमा गलत भनेको त म भन्न सक्दिनँ, तर धितोपत्र बोर्डको विज्ञप्तिको आशय चाहिँ गलत छ। धितोपत्र बोर्डले आम लगानीकर्ता, नयाँ लगानीकर्ता, साना लगानीकर्ता, बजार सम्बन्धी कम जानकार लगानीकर्ताहरूलाई बजारको सम्बन्धमा विभिन्न चरणहरूमा लगानीकर्ताहरूलाई बजारको सम्बन्धमा सुसूचित गरिरहनु पर्नेमा आजसम्म बजार 1100को बिन्दुबाट लगभग 2800को बिन्दुमा आइपुग्दासम्म आजसम्म सेवन चुपचाप छ।
हजुर,
बजारको वृद्धि स्वाभाविक छैन।
अस्वाभाविक वृद्धि हो यो है।
नै अस्वाभाविक वृद्धि भनेर बजार धेरै बढ्यो भन्न खोजेको होइन।
हजुर हजुर
बजारमा कस्ता कम्पनीहरू बढिरहेका छन्, बजारमा कस्ता कम्पनीहरू बढेकै छैनन्, कस्ता कम्पनीहरू आंशिक रूपमा बढेका छन्, यो चाहिँ अस्वाभाविक छ मैले भन्न खोजेको हो।
हजुर। अब त्यसो त लगानीकर्ताहरूले नै कम्पनी छान्ने हो नि त।
सबै लगानीकर्तामा कम्पनी छान्ने ज्ञान पनि हुँदैन र सबै लगानीकर्ता
अब त्यसरी सेवनले त्यसरी हेर्छ र सबै लगानीकर्ता कम्पनी छान्ने ज्ञानको नभएको कारणले मैले अलिकति छुट दिनुपर्छ भन्छ र सेवनले त त्यसो त भन्दैन। मोनिटर त सबैलाई बराबरी हुनुपर्छ होला नि त।
बिल्कुल तपाईँले भनेको पनि सही हो। दोस्रो बजारमा प्रवेश गरिसकेको लगानीकर्ताले केही ज्ञान हासिल गरेर मात्रै लगानी गर्नुपर्ने त हो, तर नेपालको सेयर बजारमा बजार सम्बन्धी ज्ञान हुने को सङ्ख्या बहुतै न्यून छ।
अच्छा, न्यून छ,
धेरैजसो नयाँ लगानीकर्तामा त 90% भन्दा बढी सेयर बजार सम्बन्धी बिल्कुल ज्ञान नभएका र सेयर बजारमा पैसा लगायो भने कमाइन्छ भन्ने मात्रै सुनेका लगानीकर्ताहरू देखेका लगानीकर्ताहरू आएका छन्।
वृद्धि मात्रै देखेका एक खाले लगानीकर्ताहरू चाहिँ छन्। पछिल्लो 6-7 महिनादेखि थोरै यहाँ अड्क्यौँ, त्यसपछि हामी त कन्टिन्यू गरौँला। पछिल्लो समय जुन 6-7 महिनादेखि बजार बढेको बढी छ, लकडाउन, गत वर्षको लकडाउन जुन भयो त्यसपछि जब बजार खुल्यो त्यसपछि वृद्धिको वृद्धि, वृद्धिको वृद्धि, वृद्धिको वृद्धि, घट्ने नामै लिएको छैन। यो अवस्थामा जो प्रवेश गर्यो बजारमा त्यसले त वृद्धि मात्रै देखेको छ नि त बजारलाई।
हो, वृद्धि मात्रै देखेको छ, बजार घट्छ भनेर उनीहरूले अनुमान पनि गर्न सकेका छैनन् अहिले,
उनीहरूलाई थाहै छैन कि बजार घट्दाखेरिको पीडा के हुन्छ।
बिल्कुल थाहा छैन। अघिल्लो पटक बजार लगभग 2650को बिन्दु पार गरिसकेपछि बजार एकपटक घटेर 2370सम्म झर्दाखेरि त्योभन्दा अगाडिका नवप्रवेशी नयाँ लगानीकर्ताहरूको हंसले ठाउँ नै छोडिसकेको थियो। उनीहरू यति हताश र आत्तिएका थिए कि जति मूल्यमा पायो त्यति मूल्यमा बेचेर भागिरहेका थिए। त्यसपछि बजार फेरि पुनः बढ्न सुरु भयो, उनीहरू फेरि बजारमा छिरेका छन्। त्यसपछि पनि फेरि धेरै नयाँ लगानीकर्ताहरू आएका छन्। यो मैले भन्नुको तात्पर्य के हो भने
अब त्यस्ता लगानीकर्ताहरू सेवनमा हामी छौँ, अब सेवनले चाहिँ त्यस्ता लगानीकर्ताहरू पनि छन् भनेर विचार गर्न सकेन।
विचार गर्नुपर्छ, उनीहरूमा शैक्षिक योग्यता पनि त्यो अनुसारको नहोला र व्यवहारिक ज्ञान पनि त्यो अनुसारको उनीहरूमा हुँदैन। सेवन भनेको एक किसिम भन्दाखेरि राज्यको अङ्ग हो, राज्यको सार्वजनिक संस्थान हो सेवन।
अङ्ग
नेप्से पनि राज्यको सार्वजनिक संस्थान हो भने उनीहरूले आम लगानीकर्ताहरूलाई बेला बेलामा सचेत गराउनुपर्छ।
बजार सम्बन्धी कुराहरूमा सचेत गरायो। हिजो कस्तो अवस्थामा आएर गरायो, गराउनु पर्ने हो, कस्तो अवस्थामा गराउनु पर्थ्यो भने कमजोर वित्तीय सूचकाङ्क भएका, घाटामा डुबिरहेका, नगण्य नाफा कमाएका, भविष्यमा पनि 2-4 वर्ष आउने 2-4 वर्षमा पनि चमत्कारिक वित्तीय विवरणहरू प्रकाशित गर्न नसक्ने, व्यापार ग्रोथ गर्न नसक्ने कम्पनीहरूलाई एक ओहोर कर्नरिङ गरेर 500% 700%सम्म दोस्रो बजारमा कारोबार भइरहेका कम्पनीहरूलाई 700%सम्म 500%सम्म बढाइएको छ भने आइपिओ वा लिस्टिङ भएका कम्पनीहरू त हामीले उदाहरणको रूपमा भन्नुपर्दा चन्द्रागिरी 100 रुपियाँको आइपिओ लिस्टिङ भयो, आजभोलि घाटामा डुबेको छ, नेटवर्थ नेगेटिभ छ, नेगेटिभ मात्रै होइन लगभग 75को हाराहारीमा नेटवर्थ हुनुपर्छ र अबको 2-4 वर्षसम्म पनि नाफा जान सक्ने कुनै गुन्जाइसै नभएको कम्पनी पनि केही छैन।
हजुर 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 2800सम्म पुग्यो। आधार केही पनि छैन, केही आधार नभएको कम्पनीको एकैचोटि 100बाट सुरु भएर 2800सम्म यो पुग्छ भने यो त सरासर कर्नरिङ हो।
त्यस्ता कम्पनीलाई भएर 2800सम्म गएको छ हो। अर्को कुरा, जस्तै अघिल्लो बुलिस बजारमा 800-900 भए बजार मूल्य भएका कम्पनी अघिल्लो 2 वर्ष अगाडिको 1.5 वर्ष अगाडिको बियर्स पिरियड्समा 100भन्दा मुनि आएका कम्पनीहरू थिए। ती 100भन्दा मुनि आएका कम्पनीहरूलाई अहिले कर्नरिङ गरिएर फेरि 250, 300, 400 पुर्याउन लागिसक्यो। उनीहरूको वित्तीय अवस्थामा तात्विक असर पर्ने केही पनि परिवर्तन देखिँदैन,
भनेपछि त्यो असर कमाइमा परिवर्तन छैन,
मात्रै मूल्य मात्रै बढिरहेको छ, क्यापासिटी छैन।
डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बढेको छैन।
यस्ता कम्पनीहरूलाई कम्पनीमा लगानीकर्ताहरू, नयाँ लगानीकर्ताहरू झुमिएपछि कमसेकम सेबोनले एकपटक विज्ञप्ति निकालेर कमजोर वित्तीय अवस्थाका कम्पनीहरूमा लगानी गर्दाखेरि सचेत भएर लगानी गर्नुहोला भनेर यो बिचमा कुनै दिन सेबोनले विज्ञप्ति निकालिदिएको भए म कति खुसी हुने थिएँ। मैले त बारम्बार निकाल्नुपर्छ विज्ञप्ति भनिरहेको छु। उदाहरणकै रूपमा भन्नुपर्दा मलाई कम्पनीको नाम लियो भने धेरै मित्रहरू रिसाउनुहुन्छ। नयाँ लगानीकर्ताहरू यति कम जानकार हुनुहुन्छ कि उहाँलाई सिधै कम्पनीको नाम नभनिकन उहाँहरूले बुझ्दै बुझ्नुहुन्न। त्यस्ता कमजोर वित्तीय अवस्था भएका कम्पनीहरू विशेष गरेर हाइड्रो पावरका खानीखोला, जोशी हाइड्रो पावर, दिपेश्वरी, घलेन्दी, यस्ता हाइड्रो पावरहरूको नेटवर्थ घटेर 25, 15, 20 रुपियाँमा झरिसकेको छ र उनीहरू हरेक वर्ष थप घाटामा गइरहेका छन्। मलाई लाग्छ अबको 2 वर्षपछि यी 4-5वटा हाइड्रो पावरहरूको नेटवर्थ शून्य भएर त्यसपछि उनीहरूको नेटवर्थ माइनस हुन सुरु हुन्छ।
त्यो कर्नरिङ गरियो ती कम्पनीहरूमा,
त्यस्ता कम्पनीहरूलाई 48-50 रुपियाँमा आएका कम्पनीहरू जुन कम्पनीहरू हुनसक्छ आजको केही महिनापछि केही वर्षपछि तिनीहरू डिलिस्टिङ हुनेवाला छन् नेप्सेबाट। ती कम्पनीहरू अहिले 250को हाराहारीमा मूल्यमा पुगिसकेका छन्। आज 5 गुणा बढेको मूल्य देखेर नयाँ लगानीकर्ता त्यसैमा हाम फालेर भएभरको सबै सम्पत्ति लगाएछ भने, किनभने तपाईँ नभन्नु होला सेकेन्डरी मार्केटमा लगाएको मान्छे जानेर लगाउनुपर्छ तपाईँ भन्न सक्नुहुन्न। लागेपछि सरकारको र सार्वजनिक संस्थानको दायित्व छैन तिनीहरूलाई झकझक्याउने। त्यस्तो अवस्थामा सेबोन चुपचाप लागेर बसेको छ, केही गर्दैन र भन्दैन पनि, चुपचाप।
केही गर्न सकेन। सेबोनको ड्युटी हो त्यो, होइन?
ड्युटी हो त्यो, सार्वजनिक संस्थान हो, त्यसले आम नागरिकको लगानीको दायित्व हो त्यसको, तर ऊ दायित्वबाट पन्छिराखेको छ चुपचाप।
कर्तव्य हो त्यो। आम नागरिकको लगानी सुरक्षित गर्ने उसको दायित्व हो।
किन पन्छ्यो म भन्न सक्दिनँ। सायद हुनसक्छ त्यस्ता कम्पनीहरूको सेयर जुन कर्नरिङ गर्ने समूह छ ती कर्नरिङ गरेका समूहहरूले हुनसक्छ धितोपत्र बोर्डकै हाकिमहरूलाई पनि किनाएको होला, हामी यसको मूल्य यतिसम्म माथि पुर्याउँछौँ तपाईँ पनि किनेर राख्नुहोस् न भनेर उनीहरूलाई पनि लगाएको होला, उनीहरू पनि आफ्नो मार्जिन आइरहेको छ भनेर चुप लागेर बसेका होलान्।
त्यसो त पछिल्लो समय हजुर
तर अचानक 2 दिन अगाडि हुनुपर्छ निर्मल प्रधान सरको एउटा अन्तर्वार्ता मैले देखेको थिएँ। त्यो अन्तर्वार्ताले त आँधीबेरी नै ल्याइदियो, हङ्गामै मचाइदियो।
हङ्गामै मचाइदियो सेयर बजारमा।
अहिले आएर अब मैले सुनेअनुसार, अब मैले पनि त्यो अन्तर्वार्ता सुनेको छु, निर्मल प्रधान सरले भन्नुभएको छ कि जोखिमयुक्त कम्पनीहरू विशेष गरेर नन लाइफ र हाइड्रो पावरका जोखिमयुक्त कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले त्यो लगानीबाट लगानी झिकेर मजबुत वित्तीय अवस्था भएका र
तर त्यसरी सिधै नभनिदिएको भए पनि त हुन्थ्यो होला,
होला, त्यसरी सिधै नभनिदिएको भए हुन्थ्यो होला।
किनकि उहाँ त सबैले विश्वास गरेको बादशाह, नेपालको बादशाह भनेर चिनिनुहुन्छ होइन?
तर
एउटा बादशाहले कम्पनी तोकिदिएपछि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ बजारमा भन्ने सेबोनको ठम्याइ होला।
हो, तपाईँले भन्नुभएको सही कुरो हो। यदि नेपाली पुँजी बजार वास्तवमै नीति नियम ऐन अनुसार सबैले पालना गरेर चलेको भए उहाँले त्यसो भन्नु हुँदैन थियो, म पनि मान्छु। तर यहाँ दिनदिनै खुलेआम डकैती भइरहेको छ, ताला लाग्न आँटेको कम्पनीलाई रातारात कर्नरिङ गरेर अरबौँ रुपियाँ पुँजी भएका लगानीकर्ताहरूले रातारात कर्नरिङ गरेर 500% मूल्य बढाइसके। जब आम लगानीकर्तालाई नेप्से मुखदर्शक बन्छ, सेबोन मुखदर्शक बन्छ, अनि ठुला लगानीकर्ताहरू पैसाको बलमा जबरजस्ती कमजोर कम्पनीहरूलाई बढाएर 500% मूल्य वृद्धि गराउँछन् र नयाँ लगानीकर्ता फस्छन् भने त्यस्तो यो त यो सेयर बजारको अहिलेको गेममा गलत प्रवृत्ति त हाबी भएको छ नि त।
हजुर,
जब गलत प्रवृत्ति हाबी हुँदाखेरि अधिकार प्राप्त अधिकारी, अधिकार प्राप्त नियामक निकायहरू मुखमा दही जमाएर बस्छन् भने निर्मल प्रधानले भोलिदिनु भयो, राम्रो गर्नुभयो, कमसेकम उहाँलाई नयाँ लगानीकर्ताले केही विश्वास गर्छन्, उहाँ जस्तो मान्छेले भनिदिनु भयो, नयाँ लगानीकर्ताले बुझ्नुपर्छ।
कम्पनीलाई अलिकति असर गर्छ कि भन्ने सानो,
हो, मूल्यमा प्रभाव पार्छ। त्यसो गर्दा चाहिँ मूल्यमा प्रभाव पारेको कि परेन? एओएन अर्डर हालेर तपाईँको
किनकि आम लगानीकर्तामा कुनै न कुनै व्यक्ति यहाँहरू जस्तै इन्भेस्टरको इन्भेस्टर त्यो कम्पनीमा पनि त छ नि, उहाँको पनि त घट्ने भयो नि।
छ हो, तर के छ भने 50 रुपियाँ 25 रुपियाँ नेटवर्थ भएको, 15 रुपियाँ नेटवर्थ भएको कम्पनी 50 रुपियाँमा खरिद गर्ने मान्छेको डुब्ने अनुपात कति हुन्छ? 100 रुपियाँमा खरिद गरेपछि डुब्ने अनुपात कति हुन्छ? 150 रुपियाँमा खरिद गरेपछि डुब्ने अनुपात कति हुन्छ? 200 रुपियाँमा खरिद गरेपछि डुब्ने अनुपात कति हुन्छ? र 250 रुपियाँमा पुगेपछि खरिद गर्ने अनुपात कति हुन्छ? भनेपछि त्यो कम्पनी एउटा ठाउँमा त ब्रेक लाग्छ नि त। जब कमजोर कम्पनी छ, त्यो कमजोर कम्पनीलाई साङ्केतिक भाषामा नियामक निकायले त्यस्ताप्रति सचेत हुनु भनेर नियामक निकाय भन्दैन भने कसैले आएर अर्को व्यक्तिले भनिदिन्छ भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, नकारात्मक रूपमा लिनु हुँदैन।
भनेपछि निर्मल प्रधान सरले जे भन्नुभयो त्यो सही भन्नुभयो।
हो, नियामक निकाय चुप लागेर बसेको कारणले गर्दाखेरि उहाँले भन्नुभयो सही भन्नुभयो, गलत होला, तर दुनियाँ अरू गलतलाई गलतले नै काट्छ, लोहेको लोहे से काट्ता है भन्दैनन्। तपाईँको घाटामा डुबिसकेको कम्पनी, रिटर्न अर्निङ नकारात्मक भएको कम्पनीलाई लाख लाख किता हरेक दिन हेर्नु 5 लाख किताको अर्डर हुन्छ। मानिलिउँ कुनै कम्पनीको दाम 500 रुपियाँ छ भने 501मा 1 लाख किता अर्डर छ, 502मा 1 लाख किता अर्डर छ, 503मा 1 लाख किता अर्डर छ। जब यो कम्पनीको सप्लाई नै तपाईँको कम्पनी नै 8-10 करोड रुपियाँको छ, कम्पनीको सप्लाई नै 1 लाख छैन।
भनेपछि धितोपत्र बोर्डले व्यक्तिगत रूपमा जुन
हो, धितोपत्र बोर्डले गर्नुपर्ने काम नगरेको कारणले निर्मल प्रधानले गर्नु परेको हो। मैले बुझेको यति कुरा निर्मल प्रधानले गरिदिनु भयो,
त्यो ड्युटी गरिदिनु भयो, जो काम धितोपत्र बोर्डले गर्नु पर्यो,
धितोपत्रले गर्नु पर्थ्यो। त्यस्ता कमजोर कम्पनीहरू नकिन महँगो मूल्यमा भनेर सचेत गराउनु पर्थ्यो।
कारवाही गर्छु भन्दैछ क्यारे सेबोन, यहाँले मलाई पनि कारवाही गर भन्नुभएको छ नि।
त्यो मलाई के लाग्छ भने, व्यक्तिगत रूपमा मलाई के लाग्छ भने, सेबनले आफू खुसी आफ्नो अन्तरात्माबाट सेबनका पदाधिकारीहरूले त्यो पत्र लेख्नु भएको जस्तो मलाई लाग्दैन। जीवनजी, मलाई कस्तो लाग्छ भने अघिल्लो पटक सायद तपाईँसँग पनि कुरा गर्नुभएको थियो हाम्रो ज्ञानेन्द्रलाल प्रधान सरले, त्यसपछि निर्मल प्रधान सरले पनि यही त्यही कुरो दोहोऱ्याउनु भयो। कमजोर कम्पनीहरूको, कमजोर हाइड्रो पावर कम्पनीहरूमा धेरै लगानीकर्ता डुब्दैछन् भनेर उहाँले जुन भन्नुभयो, यसो भन्दाखेरि एउटा अरबपति अरबौँ पैसाको लगानी गर्ने समूह आत्तिएको छ उहाँहरूको त्यो विचारहरूबाट।
अच्छा,
हुनसक्छ त्यस्ता कमजोर कम्पनीहरू उहाँहरूले नै कर्नरिङ गरेर राखिराख्नु भएको छ।
भनेपछि सेबोन आफै कर्नरिङमा लागेको छ भनेर
सेबन कर्नरिङमा लागेको भनेको होइन मैले, तर एउटा कुनै समूह कर्नरिङ गरेर बसेको छ
त्यसलाई सेबोनले सपोर्ट गरिरहेछ।
होइन, सपोर्ट गरेको होइन। आजसम्म त उसले गरेको कर्नरिङमा सेबनले सपोर्ट गर्यो, नबोल्नु पनि सपोर्ट गर्नु हो नि, सेबनले गर त भनेको छैन नि। तर सेबनले केही पाइला नचालेपछि ऊ गरिराखेको
किनकि यहाँले अघि नै पनि सुरुमा नै कुरा उठाउनु भयो, जे ड्युटी नै निर्वाह नगर्नु भनेको नि त सपोर्ट गर्नु हो।
सपोर्ट गर्नु हो। जब सेबनले आफ्नो काम गर्दैन, चुप लागेर बसिदिनु पनि त सपोर्ट गर्नु हो नि त। गलतका विरुद्ध चुप लागेर दिनु सपोर्ट होइन
आइपिओ एफपिओ र राइट सेयरको अनुमति दिने मात्रै काम त होइन होला नि त सेबोनको, अरू ड्युटीहरू त छन् नि।
होइन। अब हेर्नुहोस्, जस्तै म अलिकति प्रसङ्ग जोड्दै थिएँ, जस्तै अपर तामाकोसी 950 लगभग पुगिसकेको थियो, आजको दिनमा 825-50मा घुमिरहेको छ। अपर तामाकोसी मैले नामै लिएर भन्नै पर्छ, अपर तामाकोसीको आजको दिनको पिपिए अनुसार अपर तामाकोसी दसौँ वर्ष घाटामा जान्छ, नाफा दिन सक्दैन। त्यस्तो कम्पनी 950मा पुगिसक्यो, पुर्याउनु पर्ने कति होइन। अब सायद ठुलो हिस्साहरू यस्ता कम्पनीहरूमा ठुलो एउटा समूहको पैसा फसेको छ र उनीहरूले निर्मल प्रधान जस्तो मान्छेलाई चाहिँ त नबोल, भन्नको लागि त्यो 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 प्रभावमा पारेर त्यो विज्ञप्ति निकाल्न लगाइएको हो।
हजुर, अब ठिक छ, त्यो गलत गलत कदम। हजुर, अब त्यो गलत कदम चाहिँ नि लाग्छ यहाँलाई सेवनले गरेको, निर्मल प्रधान सरलाई जे कुरा भयो त्यो चाहिँ यहाँलाई गलत कदम लाग्छ।
हजुर हो, योभन्दा अगाडि गलत गर्नेहरूलाई चाहिँ सेबोनले सचेत गराउँदै गरेको भएदेखि विज्ञप्ति निकाल्दै गरेको थियो भने सेबोनको यो कदमको पनि स्वागत गर्नु पर्थ्यो।
हजुर,
गलत गर्दा दुनियाँ नयाँ लगानीकर्ता र आम लगानीकर्ता डुबाउने काम गर्दा चाहिँ सेबोन चुपचाप बस्ने, अनि अनि अलिकति ऐन नियम मिचेर निर्मल प्रधानले लगानीकर्तालाई सही सुझाव दिँदाखेरि चाहिँ ऐन नियम त मिच्यो होला केही, तर सुझाव त सही छ नि त।
अहिले चाहिँ कारवाही गर्छु भन्नु ठिक छ, त्यो यहाँको आशय बुझ्यो। अब इन्साइडर ट्रेडिङमा यहाँको बहुत ध्यान गयो, यहाँले मुद्दा पनि हाल्नुभयो, त्यसो कहाँ पुग्यो प्रोसेस? अजोडो इन्सुरेन्स सिधै कुरा गर्नुपर्दा अजोडो इन्सुरेन्सको राइट सेयरको कुरा आउँदाखेरि यहाँले मुद्दा हाल्नु भएको थियो,
प्रोसेस अब मैले अजोड इन्सुरेन्स राइट सेयरको कुरामा मैले मुद्दा हालेको हो। धितोपत्र बोर्डले छानबिनको समिति गठन गरेको छ। मैले सुनेअनुसार, हल्ला सुनेअनुसार दोस्रो बजारमा आजसम्म कारोबार नगरेको कुनै व्यक्तिले पनि दोस्रो बजारबाट अजोड इन्सुरेन्सको सेयरको कारोबारसम्म भएको चाहिँ पत्ता लाग्यो अरे। कस्तो छानबिन समिति हो, सेवनको कस्तो छानबिन समिति हो, महिनौ बित्दा पनि त्यसको निर्णय दिन नसक्ने, छानबिनको प्रतिवेदन बुझाउन नसक्ने कस्तो छानबिन समिति हो?
त्यसको कुनै रिजल्ट आउन सकेको छैन।
के छानबिन गर्नु छ? दुई चार दिनको फ्लोर सिट हेर्नुपर्ने होइन, दुई चार दिनको फ्लोर सिट अब त्यहाँभन्दा त बढ्ता उहाँहरूले हेर्दै बाइस हेर हामीलाई, हामी जस्तो मान्छेलाई जिम्मा दिने हो भने दुई चारजना एक्सपर्ट राखेर हामी एक हप्तामा त दुधको दुध पानीको पानी हामी निकालिदिन्छौँ।
बाइसेल हेरेपछि थाहा भइहाल्छ।
के छानबिन गर्दैछ? ढाँटको निम्ति खाइ पचाउनु उहाँहरूले त्यो बोर्ड समिति गठन गर्नुभएको हो। अब
सेवनप्रति यहाँको विश्वासै हट्यो।
के विश्वास गर्ने जीवनजी, के विश्वास?
अब के गर्ने?
अब उहाँलाई इन्साइडर ट्रेडिङ भएको त भएको छ भने त निवेदन नदिई त उहाँ छानबिनी गर्न नसक्ने, त्यसको लागि पनि निवेदन मात्रै दिनुपर्ने।
नियामक निकाय नै त्यही हो यहाँ।
हिजोको विज्ञप्ति जारी गरेर चाहिँ कसले निवेदन दियो? निर्मल प्रधानले, मानिलियो निर्मल प्रधान सरले नियम मिचेरै बोलिदिनु भएछ अरे। नियम मिचेर बोलेको कसरी थाहा पायो धितोपत्र बोर्डले? उहाँको धितोपत्र बोर्ड त कसैले निवेदन नदिकन त कारवाही नै अगाडि बढाउँदैन। कसले निवेदन हाल्यो र निर्मल प्रधानले दिएको अन्तर्वार्ताको विरुद्धमा धितोपत्र बोर्डले विज्ञप्ति निकाल्यो? को छ हामीले थाहा पाउनु पर्यो नि निवेदन दिने मान्छे।
हजुर
धितोपत्र बोर्डले त अस्ति भनिसकेको छ, ऊ आफै केही पनि जान्दैन, न त उसले इन्साइडर ट्रेडिङ भएको देख्छ, न बजारमा मूल्य प्रभावित भएको अन्तर्वार्ता हेर्न सक्छ, न बजारमा मूल्य परिवर्तन भएको सामाजिक सञ्जालका लेखहरू हेर्न सक्छ। धितोपत्र बोर्डले त केही उसले स्पष्ट रूपमा भनेको छ, ऊ निवेदन नदिकन केही पनि देख्दैन, केही पनि कारवाही गर्न सक्दैन भने हिजोको विज्ञप्ति निकाल्नलाई धितोपत्र बोर्डलाई कसले निवेदन दियो?
हजुर, अब
त्यो मान्छे हामीलाई नाम चाहियो।
यहाँले निवेदन दिएको त कारवाहीको प्रोसेस अगाडि बढेको छैन भने तुरुन्तै कसले निवेदन दियो, यहाँको प्रश्न जायज पनि छ। अब यहाँले मुद्दा हालेको जुन अजोड इन्सुरेन्सको राइट सेयर रोकिएको छ, रोकिदिनु भयो यहाँले नै रोकिदिनु भयो।
होइन, रोकिएको भन्न मिल्दैन जीवनजी, रोकिएको भन्न मिल्दैन, रोकिएको भन्न मिल्दैन।
अब फेरि राइट सेयर आउने भयो भने, अब
त्यो स्थगित भएको छ, त्यो स्थगित गरेको छ।
त्यो फेरि आयो भने के हुन्छ? त्यो स्थगितबाट फेरि राइट सेयर आउने भयो भने के हुन्छ?
नन लाइफ इन्सुरेन्स कम्पनीहरूको प्रतिफल देखिराख्नु भएको छ। हल्ला र तपाईँको सत्यतामा कति छ तपाईँ देखिराख्नु भएको छ। मूल्य बजार मूल्य कहाँ पुगेको छ। धेरै नन लाइफ कम्पनीहरू र अहिलेका हाइड्रो पावरहरू कर्नरिङ गरेर ठुला खेलाडीहरूको हातमा छन्।
नन लाइफलाई पुँजी नपुगेकै हो त, हामी देख्छौँ त त्यस्तो।
म पटक्कै देख्दिनँ जीवनजी।
के गर्नु छ नन लाइफले?
आजको दिनमा 1 अरब चुक्ता पुँजी छ अजोड इन्सुरेन्सको। उसले 1 अरब 38 करोडको व्यापार गर्छ। तेस्रो क्वार्टरको उसले प्रिमियम कलेक्सन, नन लाइफ इन्सुरेन्सको व्यापार भनेको त प्रिमियम असुल गरेकोलाई नै मान्नुपर्छ। उसले ग्रस प्रिमियम असुल गरेको तेस्रो त्रैमासिकको हिसाबमा बढीमा 1 अरब 40 करोड उसले प्रिमियम कलेक्सन गर्छ जस्तो लाग्छ। 1 अरब चुक्ता पुँजी भएको नन लाइफलाई 1 अरब 40 करोडको व्यापार गर्नलाई पुँजी बढाउनुपर्छ भनेर त म कतै पनि सहमत हुनै सक्दिनँ।
यो के का लागि, यहाँ के देख्नुहुन्छ? यहाँ लगानी गर्दै आइराख्नु भएको छ भनेदेखि लामो समयदेखि बजारमा प्रत्यक्ष रूपमा यो राइट सेयर चाहिँ किन ल्याउँदा रहेछन्? अब पुँजीको जरुरी नहुँदा नहुँदै पनि कम्पनीलाई फर्दर इन्भेस्टमेन्टको जरुरी भयो भने त ल ठिक छ, प्रोग्रेस गर्न आँटेको छ, तर बिना अब
होइन, अजोडलाई पनि पुँजीको जरुरी छ अरे मैले सुनेअनुसार। अजोडले चाहिँ केन्द्रीय कार्यालय चाहिँ आफ्नै बनाउनको लागि अहिले सिभिल मलमा छ अरे। अब व्यापार भनेको हुँदै गर्छ पछि 2-4 वर्षपछि। अहिले चाहिँ पहिला आफ्नो प्रोपर्टीमा चाहिँ राइट सेयर असुलबाट पैसा निकालेर चाहिँ जमिन किनेर सबभन्दा पहिले अजोडलाई चाहिँ केन्द्रीय कार्यालय बस्ने एउटा भवनको अहिले अजोड इन्सुरेन्सको लागि राइट सेयर आएको अरे मैले सुनेअनुसार।
सेल्फ बिल्डिङ बनाउनलाई,
अनि आइजिआई इन्सुरेन्सलाई पनि त्यही एउटा आफ्नै कार्यालय चाहियो अरे,
त्यसको लागि चाहिँ राइट सेयर।
जग्गा किनेर बिल्डिङ बनाउनको लागि आइजिआई इन्सुरेन्सलाई पनि चाहिएको छ अरे। आइजिआईले पनि सायद पास गरिसकेको होला एजिएमबाट।
अब यो कम्पनीहरू राइट सेयरमा किन हुत्तिँदा रहेछन्? त्यही हो, सेल्फ बिल्डिङ बनाउनको लागि
ए होइन, त्यो त हात्तीको देखाउने दाँत मात्रै हो।
के रहेछ खासमा?
खासमा के हुन्छ भने नन लाइफ इन्सुरेन्समा लगानी गरेका प्रमोटरहरूको प्रतिफल नगर्ने हुन्छ। 5-7 वर्षदेखि लगानी गरेका हुन्छन्। आजै भनौँ न, अजोड इन्सुरेन्स लिस्टिङ भएको एक वर्ष हुन लाग्यो होला त, तर कम्पनी खुलेको त 3-4 वर्ष भइसक्यो होला, 2-3 वर्ष भयो होला। 2-3 वर्षमा आज प्रमोटर सेयरहरूले के पाए त प्रतिफल? र अब 1-2 वर्षपछि के पाउँछन् प्रतिफल? देखिँदैन नि त। अब प्रतिफल नै दिन थाल्यो भने पनि 5%, 7%, 8%, 10% कटाउने त पुराना नन लाइफ कम्पनीहरू मात्रै छन्। यति नै प्रतिफलले प्रमोटर सेयर होल्डरहरू सन्तुष्ट होला नि त।
भनेपछि डिभिडेन्ड खानका लागि राइट सेयर निकालिरहेछन्।
उनीहरू त्योभन्दा बढी त एफडी गर्दाखेरि त्योभन्दा बढी त रिटर्न आउँछ हो। भनाइको मतलब अब किन प्रमोटरले नन लाइफमा पैसा हाल्छन् भने एक त तपाईँको बिमा कम्पनीलाई खेलाडीहरूले कर्नरिङ गरेर त्यसै महँगो बनाएका हुन्छन्, रिटर्नै दिन नसक्ने भए पनि। अनि अर्को कुरा बुलिस बजारमा, बियरिस बजारमा सायद एकपटक शिखर इन्सुरेन्सको आएको हुनुपर्छ जस्तो लाग्छ मलाई राइट सेयर।
हजुर
त्यसलाई छोडेर हेर्ने हो भने न त कुनै नन लाइफ इन्सुरेन्सले हकप्रद निकाल्छन् बियरिस बजारमा, हाइड्रो पावरले त एउटाले पनि निकाल्दैन बियरिस बजारमा हकप्रद सेयर।
हजुर,
हकप्रदको प्रोसेसमा जाँदा जाँदै बजार बियरिस ट्रेन्डमा गइदियो भने अर्को बुलिस नआउन्जेलसम्म त्यो पेन्डिङमा राखिदिन्छन् त्यो हकप्रदलाई हाइड्रो पावर कम्पनीले।
जब बुलिस बजार आउँछ तब मात्रै राइट सेयरको चर्चा हुन थाल्छ,
भनाइको मतलब नन लाइफ इन्सुरेन्सले किन हकप्रद चाहिन्छ भने बियरिस बजारमा चाहिँदैन, मूल्य घटेको हुन्छ, त्यति बेर खासै मूल्यमा प्रभाव पार्न सक्दैनन्। बियरिस बुलिस बजारमा मूल्य त्यसै माथि गएको हुन्छ र नेपाली लगानीकर्तामा एउटा अनौठो मोह छ राइट्स हकप्रद सेयरप्रति। हो, यो बेलामा उनीहरूले कर्नरिङ गरेका पब्लिक सेयरहरू, प्रमोटरहरूले कर्नरिङ गरेका पब्लिक सेयरहरू, जम्मा गरेर राखेका पब्लिक सेयरहरू, अनि त्यसपछि जुन हाम्रो ऐनले अब कति वर्षपछि मैले अहिले ठ्याक्कै भन्न त सक्दिनँ, जस्तो अहिलेको रेसियोमा 70-30 हिसाबमा 30% आइपिओ खोलाएका होला, 70% प्रमोटरहरूसँग होला। अब पटक पटक गरेर 51% प्रमोटर छोडेर बाँकी 19%लाई उनीहरूले पब्लिकमा रूपान्तरण गर्न सक्छन्। पब्लिकमा रूपान्तरण गरेको पब्लिक सेयर र बजारबाट उठाएको पब्लिक सेयरलाई महँगो मूल्यमा बेचेर स्पेकुलेसन गर्नको लागि बुलिस बजारमा नन लाइफ कम्पनी र हाइड्रो पावर कम्पनीहरूले हकप्रद घोषणा गर्छन्।
राइट सेयर ल्याउँछन्।
हकप्रद घोषणै गर्दा एकपटक कमाउँछ।
जनता फेरि दङ्ग पर्छन् नि, इन्भेस्टर दङ्ग पर्छन् नि, फेरि राइट दिने भयो मेरो कम्पनीले अथवा त्यो कम्पनीले।
कहाँबाट राइट दिन्छ? राइट त लिने हो भन्नुपर्ने, राइटमा कसैलाई दिने हो र राइट त लिने हो। मसँग पैसा भएन, तिमी पैसा तिर्न आऊ, म व्यापार बढाउनु पर्यो। ऊ अरूले त प्रष्टै भनिसक्यो मलाई, म यस्तो भाडाको बिल्डिङमा बसेर हैसियतको हाम्रो अजोड इन्सुरेन्स होइन, हामीले आफै जग्गा किन्नु पर्यो, जग्गामा बिल्डिङ बनाउनु पर्यो, त्यसको लागि हक बापत तिमी पैसा तिर्न आऊ भनेर बोलाएको, पैसा तिर्न आऊ भनेको कुरोलाई ल्याऊ भनेको बुझ्नुहुन्छ लगानीकर्ता साथीहरू।
इन्भेस्टरहरू किन अज्ञानी,
ज्ञानको कमी भएर पनि एउटा हुनसक्छ। अर्को कुरो चाहिँ के छ भने इन्भेस्टरहरूलाई भुल भुलैयामा पारिन्छ क्या, उनीहरूलाई पनि थाहा छ यो हकप्रदले हुने केही होइन भने उनीहरूलाई पनि थाहा छ, तर के गर्ने, हकप्रद घोषणा हुनुभन्दा अगाडि नै इन्साइडर ट्रेडिङ गरेरै 2-3 सर्किट लगाएर प्रमोटरहरूले र सूचनामा पाउँछहरूले होइन कलेक्सन गरेर राख्छन्, हकप्रद घोषणा गर्छन्, अनि भोलि पर्सिपल्ट एउटा दुईवटा सर्किट लगाएपछि सारा बेचिदिन्छन् आम पब्लिकमा।
बेचेर फुत्किहाल्छन् बजारबाट,
एउटा चाहिँ घोषणा गर्दाखेरि एकपटक मुर्गा बनाउँछन्, त्यसपछि दोस्रो प्रक्रिया कहाँ, दोस्रो प्रक्रिया बिमा समितिमा गएपछि अब बिमा कम्पनी बिमा समितिमा जान्छ हकप्रदको निवेदन दिनलाई नन लाइफ इन्सुरेन्स, र अब हाइड्रो पावर चाहिँ विद्युत नियमन आयोगमा निवेदन दर्ता गर्न जान्छ। एकपटक कम्पनीले घोषणा गर्दा मुर्गा बनाउँछन्, अर्को पटक निवेदन दर्ता गर्न जाँदा अनि निवेदन दर्ता गर्न जाँदाखेरि अर्को पटक मुर्गा बनाउँछन्, अनि अर्को पटक बिमा समितिले र विद्युत नियमन आयोगले स्वीकृति दिएपछि अर्को पटक मुर्गा बनाउँछन्।
अब आयो आयो भन्ने हुन्छ। हजुर,
हेर्नु कति पटक छ हकप्रदमा मान्छे फसाउने र कमाउने।
तीनचोटि भइसक्यो।
अनि अब के छ भने अब त्यसपछि अब सेवनमा त गएकै छैन, अनि त्यसपछि सेवनमा निवेदन दिँदाखेरि अर्को पटक मुर्गा बनाउँछन्, अनि सेवनबाट पास हुँदाखेरि पनि फेरि अर्को पटक मुर्गा बनाउँछन्। अब हेर्नु कति पटक कमाइ छ हेर्नु त।
यो हकप्रद भनेको त यस्तो गोरख धन्दा हो नि तपाईँको, यसमा त यस्तो कमाइ छ नि। अनि अब आम लगानीकर्तालाई त थाहै हुँदैन नि बिचरा। अब उसले त के छ, सर्किट लागेको देख्छ, एक दुई सर्किट लाग्छ, आ राइट राइट भनेपछि जतिमा पनि किन्नु पर्दैन भन्ने उसको दिमागमा लाग्छ, ऊ खुसी हुन्छ।
100 रुपियाँ पाइन्छ यो कम्पनी 500-600को भन्ने हुन्छ हुँदो रहेछ नि त लगानीकर्तालाई फेरि।
अनि यो लगानीकर्ताको जान्ने पनि पस्या छ, नजान्ने पनि पस्या छ, नजान्ने नजानेर पस्या छ होइन, यसमा त कति न कमाइ हुँदो रहेछ हकप्रदबाट भनेर। अनि जान्ने चाहिँ त्यो नजान्नेलाई फसाउन पाइन्छ भनेर पस्या छ, दुवैजना पस्या, सबै पस्या छन्।
दुवैजना राइटमा सबै भुलभुलैयामा छिरिरहेछ, कसैले त्यहाँबाट कमाइरहेछ, कसैले गुमाइरहेछ।
अनि त्यही भएर अजोट इन्सुरेन्सको हकप्रदको केस पनि मलाई लाग्छ अब यो स्थिति साम्य नहुन्जेलसम्म यो नयाँ खुलेका नन लाइफ कम्पनीहरूलाई अब ऐनअनुसार कति एक वर्ष कि कतिको रोक छ अरे ल्याउँछ।
हाइड्रो पावरहरू पनि ल्याउँदैछन् रे नि फेरि हाइड्रो।
अनि पहिले बिमाको सकौँ। अनि यी नन लाइफहरूलाई मलाई लाग्छ केही समयको थाँती राख्छन्, केही समय थाँती राखेपछि त्यसपछि त फेरि अब काले काले मिलेर खाउँ बाले धन्दै यही हो त, गोरख धन्दा हो।
हजुर हजुर
अब यो धन्दामा अब पर्दै लगाइदिने हो भने त तपाईँको अब गाह्रो होला। मलाई लाग्छ केही समयपछि बिमा समितिले पनि स्वीकृति दिन्छ। अब धितोपत्र बोर्डमा त चिन्तै गर्नु पर्दैन, यति सजिलो छ।
हजुर
हाइड्रो पावर कम्पनीहरूले तपाईँको एक किसिम भनौँ, हाइड्रो पावर कम्पनीहरूले सेवनमा दर्ता मात्रै गर्नुपर्छ, कति छिटो पास हुन्छ, आँखा झिम्याउँदा पास भइसक्छ। कति चाँडो गएर त्यो साइट भिजिट गर्छन्, कति चाँडो त्यसको रिपोर्टिङ तयार गर्छन्, कति चाँडो त्यसको इभ्यालुएसन गर्छन्, हेर्दा हेर्दै तपाईँको राइट हकप्रद पास भइसकेको हुन्छ।
पास भइसक्छ। हजुर,
कम्पनी घाटामा छ, नाफामा छ भने पनि 2 टकिया कम्पनी छ, 2 रुपियाँभन्दा कमाएर दिन सक्दैन, त्यस्ता कम्पनीलाई हकप्रद दिनलाई विद्युत नियमन आयोगले त दियो दियो, हकप्रदले पनि दिइहाल्छ, धितोपत्र बोर्डले पनि दिइहाल्छ।
सेभनले पनि दिइहाल्छ। हजुर, अब यो त विकृतिका कुराहरू भए, राइट? सेयर सेभनले गर्न नसकेका नियमनका कुरा। आजको अवस्था सेयर बजारको हामी खुसी हुन योग्य छ।
धेरै खुसी योग्य छ। यसलाई यसरी हेरौँ, 75% आजको अवस्थामा सेयर बजार पुग्न हाम्रा लागि गौरवको विषय हो, हामी सबैका लागि, सबै लगानीकर्ताको लागि। तर जान्ने बुझ्ने केही लगानीकर्ताको लागि चाहिँ अब त्यो 75%ले त खुसी सबै परिहाले, अब त्यसमध्येमा 10-15%हरू झन् खुसी छन्, किनभने राम्रा कम्पनीहरू बढाएकै छैन, तिनीहरू जहाँका तिनै छन्। अनि केही कम्पनीमा कर्नरिङ गरेर नयाँ मुर्गालाई फसाएको फसाए हरेक पटक एउटा प्राइस लेभलबाट अर्को प्राइसमा पुगेर कमायो, फेरि फालिदियो, फेरि झरेर ती आउँछ, फेरि लगेर ती पुर्यायो।
यो कर्नरिङ चाहिँ रोक्न नसकिने रहेछ जस्तो छ कि सेयर बजारमा है, केही सकिन्छ यसलाई नियमन गरेर?
नियमन गर्ने हो भने सकिन्छ होला जस्तो लाग्छ मलाई। अब खोइ नियामक निकायले
किनकि कतिपय बजार विश्लेषक र लगानीकर्ताहरू नि अब यो चाहिँ बजारको ब्युटी नै हो भन्छन्, किनकि डिमान्ड एन्ड सप्लाईमा डिपेन्ड गर्ने कुरा हो, कसैले उठाइदिन्छ कसैले बेचिदिन्छ, त्यसमा हामीले चाहिँ कन्ट्रोल गर्नलाई निकै कठिन छ।
खुला बजार नीति अनुसार अब त्यसो गर्न नमिल्ने होला, तर हाम्रो जस्तो इमेच्योर्ड बजारमा, मेच्योर्ड बजारमा त तपाईँले भनेको ठिकै होला। त्यहाँका भनौँ न अब अधिकांश 100% त नभनौँ, सक्षम लगानीकर्ता होलान्, ज्ञान लिएर लगानी गर्छन् होला।
सक्षम लगानीकर्ता
विदेशी धितोपत्र बजारका लगानीकर्ता र हाम्रो जस्तो बामे सर्दै गरेका बजारका लगानीकर्ताहरूको स्तर एउटै हुँदैन।
अलिकति हजुर
यहाँ चाहिँ तपाईँको धेरै लगानीकर्ताहरू हल्लाको भरमा चल्नेछन्, यहाँ बुझाउन जरुरी छ।
बुझाउन पनि त जरुरी छ है हाम्रा लगानीकर्तालाई।
विशेष गरेर नियामक निकायहरूले बेला बेलामा सचेत गराउनुपर्छ।
कसरी गराउने, केही छ प्लान यहाँ, केही देख्नुहुन्छ?
हिजो कसरी विज्ञप्ति आयो धितोपत्र बोर्डको?
त्यसै गरी
हिजो चाहिँ फेसबुकमा, के अरे टिभीमा, सामाजिक सञ्जालहरूमा चाहिँ कम्पनीलाई मूल्य प्रभावित पारेर चाहिँ कुनै काम नगर्नलाई अनुरोध जसरी गर्यो नि, हो यसै गरी कमजोर कम्पनीहरूमा लगानी नगर्न पनि त धितोपत्र बोर्डले एउटा विज्ञप्ति निकालिदिन सक्छ नि त।
तर मैले हो त्यसो गर्यो भने चाहिँ लगानीकर्ताहरू फेरि हस्तक्षेप भयो बजारमा, डिमान्ड एन्ड सप्लाईको कुरालाई चाहिँ सेबोनले कन्ट्रोल गर्न खोज्यो भन्न थाल्छ नि, त्यो गलत कदम हो।
अनि हिजोको त्यो हस्तक्षेप होइन र, हिजोको त्यो हस्तक्षेप होइन र भनेपछि ठुला खेलाडीलाई असर पर्यो भने धितोपत्र बोर्डले विज्ञप्ति निकालिदिइहाल्छ होइन, आम लगानीकर्तालाई असर परेको कुरामा धितोपत्र बोर्ड मुखदर्शक बन्छ।
हजुर, अब आजको बजारको हामी चर्चा गरिरहेछौँ। 11 अर्बको कारोबार हुने दिन आयो। अब कतिपय लगानीकर्ता त भन्छन् 11 भनेको 22 अर्बको कारोबार हो है। यति ठुलो अमाउन्ट भित्रिएको छ बजारमा, यो सस्टेन हुँदै अगाडि बढ्छ अथवा केही समयका लागि हो?
मलाई के लाग्छ भने अहिले तत्काललाई चाहिँ यो भोल्युम आउनुमा केही फ्याक्टरहरू पनि छन्, जस्तो कि अहिले कोभिडको कारणले सबै सेयर बजार बाहेकका अधिकांश व्यापार व्यवसायहरू ठप्प छन्, त्यहाँ प्रयोग हुने पुँजी पनि अहिले सेयर बजारमा आएको छ। वित्तीय संस्थाहरूले गर्नुपर्ने लगानी वित्तीय संस्थाहरूले त गर्ने भनेको त ऋण लगानी हुन्, त्यो ऋण लगानी पनि सायद अहिले भइराखेको छैन होला, उनीहरूसँग तरलता बढेको होला, त्यो पैसा पनि अहिले सेयर बजारमै आएको छ। बिमा कम्पनीहरूले पनि अहिले एफडीमा लगानी गर्दाखेरि प्रतिफल अत्यन्तै न्यून दरमा प्रतिफल भएकोले गर्दाखेरि बिमा कम्पनीहरू पनि अहिले सेयर बजारमै पसेका छन्। अहिले सबैतिरको पैसा सेयर बजारमा आएको कारणले पनि यो भोल्युम आएको हो। सेयर बजार भोलि गएर कोभिडको असर कम भएर बिस्तारै अरू सेक्टरहरू खुल्दै गयो भने चाहिँ यो भोल्युम केही घट्न सक्छ आजको अवस्थामा।
यो घट्ने सम्भावना चाहिँ छ।
तर के छ भने आज T+2 को जुन कारोबार दिनमा सेटलमेन्ट भइरहेको छ, अब भोलि गएर यसलाई T+1मा लग्यो भने अझ योभन्दा बढी कारोबार हुन्छ, किनभने खातामा सेयर छिटो आउँछ नि त, होइन?
हजुर, किनबेच गर्न छिटो पाइयो,
किनबेच छिटो हुनसक्छ। भोलि गएर तपाईँको इन्ट्राडे कारोबार गर्ने दिन आउला, अब त्यो भयो भने त आजको भन्दा धेरै ठुलो कारोबार हुनसक्छ।
दिन पनि आउला। हजुर, भनेपछि यो जुन अन्य सेक्टरको प्रभावको कारणले गर्दाखेरि यहाँ आएको छ, केही चाहिँ घट्छ तर।
अर्को के छ भने माघ 1 गतेदेखि हाम्रो सेबोनले चाहिँ हाम्रो दलाली कमिसन घटाइदिएको छ, होइन?
हजुर
झन्डै झन्डै 66%ले 33%ले घटेको जस्तो मलाई लाग्छ।
हजुर
त्यो घटेको कारणले पनि जस्तै म ट्रेड गर्छु भने मैले ट्रेड गर्दाखेरि पनि अब मैले किन्दा र बेच्दा भनौँ न, अब अस्ति किनेको सेयर थियो आज बेच्नु पऱ्यो भने अब मेरो खर्च कति लाग्छ लागत म हेर्छु नि, होइन? लागत उठ्यो भने म तुरुन्तै बेचिदिन्छु, तुरुन्तै किन्छु। यसो गर्दाखेरि ट्रान्जेक्सन हाई भोल्युममा हुन्छ। भोलि गएर T+1 अथवा तपाईँको इन्ट्राडे ट्रान्जेक्सन भइदियो भने र अहिले कायम भएको कमिसन दर जुन चाहिँ 40-35 पैसादेखि 40 पैसाको हाराहारीमा होला, अब यसलाई अझै तपाईँको कम गरेर 20 पैसाभन्दा मुनि यदि आधा अरू घटाइदिने हो भने अरू तपाईँको भोल्युम बढ्छ,
हजुर, भनेपछि यो अन्य सेक्टरको प्रभावले थोरै घटे पनि हामीले अन्य सेक्टर अन्य कुराहरूलाई सस्टेन गर्न सक्यौँ भने चाहिँ स्टेबल हुने सम्भावना छ।
एकदम एकदम स्टेबल हुन्छ। अब
हजुर, अब इन्कम ट्याक्सको थोरै कुरा गरौँ है।
हजुर
कुनै एउटा व्यक्तिले 5 लाख रुपियाँ लगानी गरेको छ र उसले कुनै बेलामा 2 लाख रुपियाँ गुमाएको थियो र 2 लाख रुपियाँ गुमाइसकेपछि फेरि उसको सेयर बजार वृद्धि भयो, उसले बेच्यो, उसको कुल सम्पत्ति 4 लाख भयो, उसले फेरि त्यो 2 लाखको चाहिँ इन्कम ट्याक्स तिर्नुपर्छ।
हजुर हजुर,
उसको कुल सम्पत्ति त 5 लाख हो नि त, उसले घाटा हुँदा हुँदै पनि इन्कम ट्याक्स तिर्नु परेको रहेछ नि त सेयर बजारमा है।
अब यसमा एउटा
कुल सम्पत्तिबाट
हो तपाईँले भन्नुभएको सोह्रै आना सही प्रश्न हो।
यो अचम्मको इन्कम ट्याक्स तिर्दा रहेछौँ हामी सेयर बजारमा।
यसमा एउटा के कन्फ्लिक्ट छ भने हो म पनि मार्न परेको छु, जस्तै मैले कमाएँ भने चाहिँ तिरिहाल्नु पर्ने 5% होइन, अनि म घाटामा गएको चाहिँ मेरो कभर नै हुँदैन
जस्तो मेरो कुल सम्पत्तिबाट वृद्धि भयो भने नै मैले इन्कम ट्याक्स तिर्ने हो।
हो।
मेरो 5 लाख रुपियाँ मैले लगानी गरेको थिएँ, मेरो सेयर बजारबाट घाटा लाग्यो मलाई, मेरो 2 लाखमा झऱ्यो मेरो सम्पत्ति, मैले फेरि 3 लाख पुर्याएँ भने 1 लाखको चाहिँ मैले इन्कम ट्याक्स तिर्नुपर्ने, मेरो कुल सम्पत्ति त 5 लाख हो नि त।
अब जस्तै पऱ्यो हो हो, ऊ असलमा ऊ घाटामा छ तर पनि उसले ट्याक्स तिरिराख्नु परेको छ हो।
हो, योतर्फ यहाँहरूको ध्यान नगएर यहाँले घचघचाउन नसक्नु भएको हो। नेपाल राष्ट्र बैङ्कलाई अथवा नियामक निकाय धितोपत्र बोर्डलाई, नेपाल सरकारलाई यो बुझाउन नसकिया हो कि यो बाध्यता हो कि हामी
बारम्बार यो कुरो उठ्ने गरेको छ, बारम्बार यो माग उठ्ने गरेको छ, बारम्बार यो कुरा उठ्ने गरेको छ। तर यसमा अर्थ मन्त्रालयको भनाइ के छ भने 5%लाई अहिले व्यक्तिगत रूपमा 5%लाई चाहिँ अन्तिम कर मानिदिएको छ अर्थ मन्त्रालयले। उहाँहरू के भन्नुहुन्छ भने यो विषयमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ के भन्छ भने यदि तपाईँहरूलाई चाहिँ घाटामा गएको नतिर्ने हो भने त्यसो भएदेखि टेम्पोररी रूपमा तपाईँ अहिले अग्रिम रूपमा 5% ट्याक्स तिर्नुहोस् र वर्षमा चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट तपाईँ एकमुष्ट सब्मिट गर्नुहोस्, त्यसमा तपाईँको घाटा नाफा भयो भने तपाईँ समायोजन गर्न सक्नुहुन्छ।
त्यो बेहोर दिन्छ अरे।
तर तपाईँको अन्तिम आयकर हुँदैन यो 5% जुन अहिलेको आयको करको स्ल्याबहरू छन् त्यो हिसाबमा 10%, 15% र सायद म्याक्सिमम् 25-30% कतिसम्म छ, त्यो रेसियोमा जानुपर्छ।
हजुर
अब हो यहाँनिर आएर चाहिँ अब त्यो त हामी गर्न सक्दैनौँ फेरि।
हजुर हजुर, भनेपछि अर्को बन्धनले बाँध्ने।
जस्तै अब यहाँ भइदियो के भने बियरिस जब बियरिस बजारमा आउँदाखेरि हामीलाई यो 25%मा पनि हामी जान तयार हुन्छौँ, किन हामीले कमाएकै हुँदैन, केहीमा कमाएको चाहिँ तिरिहाल्नुपर्छ।
हजुर, हुँदैन। हजुर,
बियरिस बजारको 3 वर्ष त कसले कमायो, कमाएको भन्दा त धेरै त सबैले गुमाएका छन् र पनि हामीले बारम्बार कर तिरिराख्यौँ।
गुमायो,
अब बुलिस बजारमा चाहिँ अब आउँदाखेरि अब अहिले त्यो एक किसिमको कसैको मुखमा पनि छैन, किनभने सबैले अलिअलि कमाएकै छन् होइन। अब दुई चारवटा स्क्रिप्टमा घाटामा बेच्नु पऱ्यो भने पनि अहिलेलाई चाहिँ कोही पनि लगानीकर्ताले त्यो आवाज उठाएका छैनन्। तर तपाईँले भनेको सही कुरा हो, घाटामा धेरै चाहिँ तिर्नु परेको छ।
घाटामा पनि इन्कम ट्याक्स चाहिँ हामी तिरिरहेको छौँ।
सरकारी भनाइ चाहिँ के छ भने त्यसो भएदेखि इन्कम स्टेटमेन्ट सब्मिट गर, तिमी नाफा घाटा जोडेर तिमी चाहिँ यो 25% 30% वालामा आऊ भनेर भन्छ। त्योमा त हामी जान सक्दैनौँ। त्योभन्दा चाहिँ नममा भन्दा कानुनमा निको भनेर यो 5%मा अन्तिम कर अहिले मान्ने
5% अन्तिम करलाई नै हामीले मान्ने गरेका छौँ। भनेपछि अब यो बजारबाट कुन सेक्टरमा लगानी गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै यो वस्तुस्थितिमा अलिकति धुरमुरको अवस्था छ, किनभने लगानीकर्ताहरू अलिकति ज्यादा नै प्रभावित भएका छन् यो सेयर बजारबाट, किनकि अन्य सेक्टरमा जाने ठाउँ छैन, घरमै बसेर इन्भेस्ट गर्ने अवस्था पनि छ, सानो सानो लगानी पनि हाल्न सक्ने अवस्था पनि छ, मसँग भएको थोरै अमाउन्ट पनि लगेर सेयर बजारमा हालौँ भन्ने सिचुएसन पनि छ। कुन सेक्टर चाहिँ रोज्ने भनेर अलिकति भौतारिरहेको अवस्था हुनसक्छ। अब यहाँहरू अलिकति लामो समयदेखि बजारमा हुनुहुन्छ, बजार प्रवेश गर्नुभएको छ, लगानी गर्दै आइराख्नु भएको छ, यहाँले नै भन्नुहुन्छ कि यी कम्पनीहरू, यी नन लाइफ इन्सुरेन्स अथवा हाइड्रो पावर अथवा माइक्रो फाइनेन्स अथवा ब्याङ्किङ सेक्टर यस्तो अवस्थाबाट गुजिरहेछ, यहाँले अध्ययन गर्नुहुन्छ, यहाँको अध्ययन थोरै काम लाग्न सक्छ।
यस्तो छ जीवनजी। अब लगानीकर्ताले लगानी गर्दैछ भने उसको प्रमुख उद्देश्य के हो? लगानीको सुरक्षा हो कि तपाईँको क्षणिक नाफा हो? अब अहिले म पनि धेरै लगानीकर्ताहरूलाई म ब्याङ्क र विकास ब्याङ्कमा लगानी गर्नुको लागि म भनिरहेको छु। ब्याङ्क विकास ब्याङ्कको प्रतिफल र तिनीहरूको आजको मूल्यको तुलना गर्ने हो भने अन्य सबै सेक्टरभन्दा सबैभन्दा सुरक्षित ब्याङ्क र विकास ब्याङ्क नै छन्। त्यही भएर यदि लगानीकर्ताले सुरक्षालाई ध्यान दिने हो र नाफा पनि कमाउने, तर पहिलो चुनौती चाहिँ लगानीको सुरक्षा हो भने ब्याङ्क र विकास ब्याङ्कभन्दा उपयुक्त अर्को सेक्टर छैन। त्यसपछिको सेक्टरमा तपाईँ लाइफ इन्सुरेन्समा जान सक्नुहुन्छ। लाइफ इन्सुरेन्स आजको 2800को इन्डेक्स भनेको बजार 1800-1900को इन्डेक्स हुँदाको हाराहारीको इन्डेक्स हो, आजको लाइफ इन्सुरेन्सको इन्डेक्स हो।
हजुर,
लाइफ इन्सुरेन्समा पनि तपाईँ जान सक्नुहुन्छ। बाँकी अब तपाईँको उद्देश्य चाहिँ होइन म लगानी, मेरो साना लगानीको म जस्तो सुकै पनि जोखिम लिन सक्छु, मलाई अहिले नै तुरुन्तै नाफा चाहिएको छ, म चाहिँ मलाई आजको आज भोलिको भोलि हप्ता दिनमा 3 दिनमा 4 दिनमा मलाई नाफा चाहिएको छ भनेर लगानी गर्नुहुन्छ भने चाहिँ अब आजको दिनले विकास ब्याङ्क, ब्याङ्क र लाइफ इन्सुरेन्सले त्यसरी प्रतिफल दिन सकेका छैनन्। अब अहिले हाइड्रो पावर र फाइनेन्स कम्पनीहरू र अन्य क्षेत्रका कम्पनीहरू जसको वित्तीय अवस्था अत्यन्तै नाजुक छ, तिनी कम्पनीहरूलाई कर्नरिङ गरेर अब एनआरएन जस्तो 1.9 EPS हुनुपर्छ त्यो कम्पनीकोलाई अब आजको दिनमा 800 मूल्य पुर्याइएको छ।
कम्पनीहरूमा लगानी गर्न सकिन्छ।
अब यस्ता कम्पनीहरूबाटै आजको दिन चाहिँ क्षणिक पुँजीगत लाभ लिनको लागि चाहिँ आजका दिनमा यस्तै कम्पनीहरूमा लगानीकर्ताहरू जुधिरहेका छन्।
हजुर,
त्यही भएर लगानी गर्नुभन्दा अगाडि आफ्नो उद्देश्य छुट्याउनुहोस्। तपाईँको प्रमुख उद्देश्य लगानीको सुरक्षा हो कि प्रमुख उद्देश्य हातोहात नाफा कमाउने हो?
कुनै कम्पनी कर्नरिङ भएर बढिरहेछ कि त्यो स्वाभाविक रूपमा कम्पनीको ग्रोथमा बढिरहेछ, कसरी थाहा पाउने भने?
कम्पनीको ग्रोथमा बढेको छ कि छैन भनेर हेर्नको लागि त वित्तीय विवरणहरू पढ्नुपर्छ।
वित्तीय विवरण आउनुको केही अगाडि पनि
पी रेसियो हेरेर हामी मेन त पी रेसियो हेरेर औसतमा हामी पत्ता लगाउन सक्छौँ।
हजुर
तर अहिले के छ भने अहिले जुन कम्पनीहरूको अत्याधिक मूल्य वृद्धि भएको छ, जुनमा क्यापिटल गेन असाध्यै ठुलो मात्रामा भएको छ, ती कम्पनीहरूको औसत पी 100भन्दा माथि मात्रै छ। 100भन्दा मुनिका अझ भनौँ न 30भन्दा मुनिका पी रेसियो हुने कम्पनीहरूले त खासै नाफा पुँजीगत नाफा आर्जन गर्न सकेकै छैनन्।
हजुर, ब्याङ्किङ सेक्टर किन बढ्न नसक्या होला? यत्रो धेरै बुलिस आयो, यति लामो समयदेखि बजार सकारात्मक भइरहेको छ, अल टाइम हाईको रेकर्ड ब्रेक भएको भई 11 अर्बभन्दा बढीको कारोबार हुँदै गर्दा पनि ब्याङ्किङ सेक्टर चाहिँ बढ्न सकेन भनेर यहाँ नै स्वीकार्नुहुन्छ कि?
अहिलेको बढाइ ब्याङ्किङ सेक्टरका सेयरहरू अहिले आम पब्लिकका हातमा छन्। कुनै अमुक खेलाडी पसेर अहिलेको बजार, म अगाडि एउटा सानो जोडेँ, अहिले बढेको बजार स्वाभाविक रूपमा बढेको छैन, यो कर्नरिङले मात्रै बढाइएका छन्। हरेक सेक्टरमा जुन ग्रुप पसेर कर्नरिङ सुरुवात हुन्छ, बढ्न त्यहीँबाट सुरु हुन्छ। न त अहिले यहाँ फन्डामेन्टल काम गरेको छ, न अहिले यहाँ यो बजारमा टेक्निकल काम गरेको छ। यहाँ काम गरेको छ त मात्रै कर्नरिङले काम गरेको छ। कर्नरिङ कहाँ गर्ने भन्दाखेरि जसको सप्लाई कम छ त्यसमा कर्नरिङ गर्ने, बुझ्नु भएन? अब ब्याङ्कको सप्लाई अत्याधिक बढी छ, कर्नरिङ कति गर्ने?
हजुर
तपाईँको 15 अरबको ब्याङ्क छ, 49% पब्लिकमा छ, भनाइको मतलब 7.5 करोड किता पब्लिकमा छ।
अब कति कति किन्दाखेरि चाहिँ एउटा खेलाडीको समूहले कर्नरिङ गर्ला, धेरै किन्न सके त्यसले तपाईँको 10 लाख किन्ला, 50 लाख किन्ला, 1 करोड किता किन्ला।
अधा किन्नु पर्ला त्यहाँ
1 करोड किता किनेर कर्नरिङ हुन्छ त्यो कम्पनी हुनै सक्दैन। तपाईँको 5-10% माथि लाने बित्तिकै तपाईँको एउटा अफवाह फैलाएर, झुटा न्युज फैलाएर एउटा कम्पनी माथि लग्यो भने पनि भर सप्लाई आउँछ, जहाँको तिन झारिदिन्छ। भनाइको मतलब कर्नरिङ गरेर बढाउन सकिएको छैन ब्याङ्क र विकास ब्याङ्कहरू।
लार्ज स्केलको सेयर भएको कारणले गर्दाखेरि।
पुँजी लार्ज स्केलको पुँजी अथवा क्यापिटलाइजेसन लार्ज स्केलमा भएको कम्पनी खेलाउन गाह्रो छ। त्यो कारणले गर्दाखेरि अहिले क्यापिटलाइजेसन थोरै भएका, कम पुँजी भएका कम्पनीहरूमा ठुला खेलाडीहरू पसेर कर्नरिङ गरेका कारणले ब्याङ्क र विकास ब्याङ्कहरू, विकास ब्याङ्क केही बढ्छन् अलिअलि, किन भन्दाखेरि विकास ब्याङ्कको पुँजी कमर्सियल ब्याङ्कको तुलनामा कम छ वाणिज्य ब्याङ्कहरूको तुलनामा, र सप्लाई अलिकति कम हुने गरेको कारणले गर्दाखेरि विकास ब्याङ्कहरू चाहिँ चलेका छन्। अझ फाइनेन्स त मजाले चलेका छन्।
हजुर
फाइनेन्स भनेको त म्याक्सिमम अरबभन्दा माथि पुँजी भएको त मलाई लाग्छ फाइनेन्स नै छैन होला, होइन? अथवा छन् भने पनि अरब, 1 अरब 10 करोड मुस्किलले पुगेका होलान्। बाँकी भनेको तपाईँको फाइनेन्स भनेको त 12-15 करोडदेखि 13 करोडको एउटा कम्पनी छ क्या, र बाँकी भनेको बढीमा चाहिँ 1 अरब भयो।
हजुर
हो, यिनीहरूलाई चाहिँ मजाले कर्नरिङ गरेर गर्न सकेका छन् खेलाडीहरूले, यस्तामा लागेका छन्, हाइड्रो कर्नरिङ भएको छ।
हजुर, अब त्यो हिसाबले पनि कर्नरिङै हो भन्न चाहिँ सकिने अवस्था रह्यो, किनकि ब्याङ्किङ सेक्टर बढ्यो, अन्य सेक्टरको सानो अमाउन्ट उठाउन सके
हो, ब्याङ्कलाई त आज तपाईँ 1881सँग तुलना गर्नुहोस् न, आजको ब्याङ्कको बजार मूल्य सूचकाङ्क भनेको तपाईँको 1881को सूचकाङ्कको हाराहारी मात्रै हो, तपाईँ त्योभन्दा माथि जानुभएकै छैन।
हो,
यो भनेको त तपाईँको ठुलो क्यापिटलाइजेसन भएका कम्पनीहरू जुन चाहिँ नवप्रवेशी अघिल्लो बुलभन्दा अघिल्लो 72-73को 1881को बुलभन्दा पछि तपाईँको आइपिओ जारी गरेर मार्केटमा पसेका कम्पनीहरूको अत्याधिक रूपमा कर्नरिङ गरेर मूल्य बढाइएको र क्यापिटलाइजेसन बढेको कारणले आज यो बजार 2800 नेप्से सूचकाङ्क नागेको हो। मेरो नजरमा तपाईँको मजबुत कम्पनीहरूको मात्रै डाटा लिएर हेर्ने हो भने आजको बजार भनेको 1800-1900को मात्रै छ, त्योभन्दा माथि हुँदैन
त्योभन्दा होइन। हजुर, यहाँले योभन्दा अगाडिको मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो ठुला लगानीकर्ताले त हुँदै नभएको सेयर पनि बेचिदिन्छन्, हिजो बेच्थे, आज टिएमएस सिस्टम आयो, अनलाइन प्रणाली आयो, यसले यो बजारलाई कन्ट्रोल गरेको छ।
गरेको छ।
अहिले पनि यही बजारमा पनि आज किनेको सेयर भोलि नै बेच्ने प्रवृत्ति हाबी हुँदै गएको छ। वाइकोसँग चाहिँ नि साँठगाँठ छ ठुला लगानीकर्ताहरूको, यहाँ जस्तै ठुला लगानीकर्ताको भन्छन् नि फेरि।
होइन जीवनजी, म ठुलो लगानीकर्ता होइन, म सानो लगानीकर्ता हुँ।
हजुर,
मै पटक पटक सुन्नमा आएको छ, जस्तै धेरै लगानीकर्ताहरू नभएको सेयर बेचेको आधारमा क्लोज आउट बापतको 20% जरिवाना तिरिराख्नु भएको छ। एकातिर सिस्टम नभएको सेयर बेच्न स्वीकृति दिँदैन, अर्कोतिर सेयर बिक्री भइरहेको छ र लगानीकर्ताहरू क्लोज आउटमा पनि परिराख्नु भएको छ। मैले सुनेअनुसार अहिले हुँदै नभएको सेयर बेच्ने कसैलाई पनि छुट छैन, तर किनिसकेको सेयरमा अहिले बजारमा सबैभन्दा मतलब आइकोनमा चाहिँ अहिले वाइको कम्पनी परेको छ।
तर सर्ट सेल चाहिँ भइरहेछ,
मैले सुनेअनुसार वाइको कम्पनीका केही कर्मचारी होलान्, अब को छ अब त्यो म भन्न सक्दिनँ। मैले सुनेअनुसार एउटा ठुलो लगानीकर्ताको टिमले सेटिङ मिलाएको छ अरे। मैले सुनेअनुसार उनीहरू चाहिँ आज सेयर ठुलो मात्रामा किनिदिन्छन्, त्यो कम्पनीको सेयर बजारमा ठुलो सङ्ख्यामा कसैसँग पनि होल्डिङ भएको हुँदैन, आज उनीहरू किनेको हुन्छन्। अब उनीहरूको त आज छिटोमा आज किनेको सेयर पर्सि बेलुका उनीहरूको खातामा आएर अर्को दिन मात्र सेल गर्नुपर्नेमा खातामा नआइकन पनि बिक्री भइरहेको छ अरे सेयर भन्ने सेवन हो।
अहिले पनि खातामा नआई बेच्न चाहिँ थालेका छन्। त्यो अनुगमन सेवन के होइन,
एकदम मैले सुनेअनुसार जस्तै आज सेयर किन्यो, भोलि अथवा पर्सि सेयर बेचिरहेको छन् अरे, अनि अब आज किनेको सेयर पर्सि बेलुका आएर अर्को दिन बेच्नु पर्नेमा भोलि नै वाइकोले सेटिङ मिलाएर ट्रान्जेक्सन हुन दियो भने त तपाईँको उसको सेयर आएकै हुँदैन। टन्न सप्लाई दुई सर्किट हानिदियो, जस्तै आज किन्यो आजै सर्किट हानिदियो, भोलि नै तपाईँको अलिकति उठाएर सर्किट हानिदियो, अब अरू पनि साथसाथैमा अरूले पनि किनिरहेका छन्, अरूको सप्लाई नै आएको हुँदैन, वाइकोसँग सेटिङ गरेर उनीहरूले अर्को दिन स्वाट्टै सबै सेयर बेचिदिन्छन्।
बेचिसक्छ,
अब यहाँ इडिआइएस गर्ने बेलामा सिस्टमले इडिआइएस गर्नलाई ल्याइदिइहाल्छ, दिएका छन्। यसरी ठुलो घोटाला भइरहेको छ भन्ने बजारमा व्यापक हल्ला छ।
भइरहेको छ। अझै पनि सेवन त्यसमा खासै ध्यान दिएको छैन।
सेवनले यसमा केही पनि चासो दिएको छैन।
यस्ता कुराहरूमा त चासो दिनु हुँदैन है,
चासो दिँदैन। उसले चाहिँ के छ भने फेसबुकमा कसले लेख्यो, के अरे टिभीमा अन्तर्वार्ता कसले दियो, त्यो पनि उसले देख्दैन।
त्यतातिर भन्दै अब टिएमएस थोरै।
कसैले निवेदन दियो भने मात्रै देख्छ। मलाई लाग्छ हिजोको विज्ञप्तिमा पनि कसैले निवेदन दिएका छन्, उहाँहरूले त्यो निवेदन दिनेको कुनै ठुलो लगानीकर्ताहरू जो चाहिँ कर्नरिङ गरेर चाहिँ कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूलाई 700-800 900%सम्म मूल्य वृद्धि गराएर चाहिँ टुप्पोमा पुर्याउनु भएको छ, उहाँहरूको हितको लागि उहाँहरूले निवेदन दिनुभयो होला।
हजुर
हिजो सेवनले विज्ञप्ति निकाल्ने, किनभने सेवनले त आफूले केही पनि गर्दिनँ भनिसकेको छ उसले अगाडि नै, मलाई त निवेदनै चाहिन्छ, निवेदन दिन म केही गर्न सक्दिनँ भनिसकेको छ।
हजुर हजुर, अब टिएमएसको थोरै चर्चा गरौँ, हामी अन्तिममा छौँ, एकदम थोरै समय छ। टिएमएसमा आजकल अलिक समस्या कम हुँदै गएको हो, यहाँले भोग्नु भएको
होइन होइन, अहिले त झन् बढेको छ। यो 10 अरबको कारोबार नागेपछि त झन् बढेको छ।
झन् समस्या
अघि मैले भनिसकेँ नि, तपाईँको एकातिर त सिस्टमको बोझ पनि थपियो होला कारोबार ठुलो भएपछि, अनि अर्को कुरो सेटिङ भयो जस्तो लाग्छ मलाई। जस्तै त्यो अघि मैले भने नि वाइकोसँगको सेटिङमा गर्ने, त्यो त्यस्ता खेलाडीहरूको हितलाई काम गर्ने गरी उनीहरू को कति नम्बर ब्रोकरमा छन्, उनीहरूको चाहिँ सर र चल्ने उनीहरूको टिएमएस चाहिँ अनि अरू आम मान्छेहरूकोमा भएकोमा चाहिँ तपाईँको ह्याङ गराइदिने, बुझ्नु भएन?
त्यो पनि सम्भव छ र? सम्भव छ त्यो।
खोइ अब त्यस्तै देखिन्छ। अब म कारोबार गर्ने ब्रोकर त यति ह्याङ हुन्छ नि, तपाईँको मेरो र ब्रोकरको त झगडै पर्न आँटिसक्यो।
ब्रोकरहरूले पनि खास आफ्नो दायित्व निर्वाह गर्न सकेका छैनन् है अहिले।
अब नियामक निकायले नै नगरिराखेको अवस्थामा अब दोस्रो पङ्क्तिमा हुनुभयो ब्रोकरहरू त
अब मैले बारम्बार उठाउने कुरा एउटै हो, पुँजी बजारको चार पक्षहरू छन्, लगानीकर्ता, ब्रोकर, सेबोन र नेप्से। नेप्सेले नियमनको काम गर्छ,
देखिँदैन,
देखिँदैन। नेप्सेले ट्रेडिङ गराउँछ, त्यो पनि प्रभावकारी रूपमा गर्न सकेका छैन, राम्रो अनलाइन सिस्टम राख्न सकेका छैन।
छैन छैन
र लगानीकर्ता र जुन ब्रोकर छन् उहाँहरूको बिचमा पनि टसल चलिरहने। अब सबैजना मिलेदेखि पुँजी बजार सुन्दर हुन्थ्यो नि,
हो। जस्तै वाइको समस्याको विषयमा त धितोपत्र बोर्डले भन्दा नेप्सेले गर्ने हो नि त, होइन? वाइकोमा समस्या ठुलो समस्या छ। एक त प्राविधिक समस्या छ, एक त प्राविधिक समस्या छ, होइन?
यहाँहरूको नि विरोध मात्रै गरिदिने।
त्यो त अब गुणस्तर नै कम गुणस्तरको होला उहाँहरूको सिस्टम, होइन?
हजुर,
तर दोस्रो कुरो वाइकोमा साँठगाँठ छ, ठुला खेलाडी र वाइको बिचमा केही एउटा ठुलो समूहको खेलाडी र वाइको बिचमा साँठगाँठ छ, त्यसले बजारमा ठुलो प्रभाव पार्छ।
प्रभाव पारेछ। अबको बजार कहाँ पुग्ने देख्नुहुन्छ? अन्तिम प्रश्न मेरो।
बजार अहिलेको अवस्थामा कोभिड शान्त भएर अन्य व्यापारका गतिविधिहरू सुचारू नहुन्जेलसम्म लगानीको क्षेत्र भनेको सेयर बजार नै हो।
यो प्रश्नसँगै के आउँछ भने ट्रेडिङ कि इन्भेस्टमेन्ट भन्ने कुरा पनि आउँछ, सर्ट टर्म कि लङ टर्म, त्यो पनि जोडेर दिनु होला। किनकि बजार लङ टर्म जान्छ भने हामी इन्भेस्ट गर्ने वातावरणमा रहन सक्छौँ।
म कसैलाई लङ टर्मको लागि सेयर खरिद गर्नुहोस् भन्दिनँ। अबको बुलिस बजार बढीमा 2 वर्ष जाला जस्तो लाग्छ मलाई। अब त्यो लङ टर्म भनेको कतिलाई भन्ने, अब सर्ट टर्म त अब ट्रेडर्सहरूले सर्ट टर्म गर्ने हो। म नयाँ लगानीकर्ता र आम लगानीकर्तालाई सर्ट टर्म गर्नुहोस्, ट्रेड गर्नुहोस् भनेर म भन्दिनँ, किनभने उहाँसँग त्यो ज्ञान हुँदैन। सधैँ अँध्यारोमा हानेको झटारोले तपाईँको फल झार्दैन। अहिलेको हिसाबमा मिडियम टर्मलाई हेरेर लगानी गर्नुहोस्, विशेष गरेर आउने 6-8 महिनाको अवधिलाई हेरेर लगानी गर्नुहोस्। त्यो आउने 6-8 महिनाको अवधिमा बजार बढ्ने नै देख्छु म। केही राजनीतिक उतार चढाव र बजारको करेक्सनहरूलाई खरिद गर्ने मौका मान्नुहोला, त्यस्ता मौकामा खरिद गर्न नचुक्नुहोला र बजार अलिकति बढेको बेलामा बेचेर नाफा पनि बुक गर्दै गर्नुहोला।
हजुर,
अब ट्रेड गर्ने कि इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ लगानीकर्ता आफूले छुट्याउने हो। आफूलाई अब अनुभवी छ, पोख्त छ भने ट्रेड गर्दा हुन्छ। अहिले ट्रेडर्सले नै नाफा कमाइरहेका छन् इन्भेस्टरले भन्दा। होइन तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ पोख्त हुनुहुन्न भने मिडियम टर्म इन्भेस्टमेन्टको लागि जानुहोस्। कम्तीमा पनि यो वर्षको अन्तिमसम्ममा कस्ता कम्पनीहरूले बढी नाफा कमाउनेछन् र आउने वर्ष कस्ता कम्पनीहरूले बढी प्रतिफल दिनेछन् त्यस्ता कम्पनी छानेर लगानी गर्नुहोस्।
हस्, ग्लोबल टेलिभिजनको सेयर टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
हस्, thank you so much. दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपालको सेयर बजारमा के कस्ता समस्याहरू छन्, सेवनले के गर्न सकिराखेको छ र सेवनले आफ्नो जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेको छ त भन्दाखेरि लगानीकर्ता केशव कोइराला भन्नुहुन्छ कि सेवन मुखदर्शक भएको छ यो अवस्थामा। सेवनले जे जस्ता प्रभावकारी कदम चालेर बजारलाई एउटा उचित ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो अवस्थामा सेवन रहेको छैन भनेर उहाँले अलिकति सेवनप्रति आक्रोश पनि पोख्नु भएको छ। अवश्य पनि सेवनको गतिविधि पछिल्लो समय हेर्दाखेरि त्यति धेरै प्रभावकारी बजारलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेतिर ध्यान दिएको जस्तो चाहिँ हामी पनि देख्दैनौँ। अन्य कुनै विषयका साथमा अवश्य पनि आउनेछौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।